रसिया र युक्रेनको युद्ध अन्त्य हुन सक्ने संकेत देखिएको छ। पुतिनले आफूलाई युक्रेनसँगको युद्ध अन्त्यतिर पुगेको जस्तो लागेको बताएका छन्। उनले यो कुरा मस्कोमा आयोजित विजय दिवसको समारोहमा पत्रकारहरूसँग कुरा गर्दै भनेका थिए। उनले भने, मलाई लाग्छ यो विषय अन्ततिर पुगेको छ। उनले थप जानकारी गराउँदै युरोपसँग नयाँ सुरक्षा सम्झौताबारे वार्ता गर्न आफू तयार रहेको बताए। साथै उचित शान्ति सम्झौता भए जेलेन्स्कीसँग तेस्रो देशमा भेट्न सक्ने संकेत पनि गरे। हुन त अहिले रुस र युक्रेन बीच 3 दिने युद्ध विराम चलिरहेको छ। दुवै देशले करिब 1000 युद्धबन्दी साटासाट गर्ने सहमति पनि गरेका छन्। साथै उनले पश्चिमी देशहरू र नाटोका कारण यो युद्ध लम्बिएको आरोप पनि लगाए। तर पनि युरोपेली नेताहरू अझै पुतिनको मनासाईप्रति सशङ्कित नै छन्। युक्रेनलाई सैन्य अनि आर्थिक सहयोग जारी राखिरहेका नै छन्। तर वास्तवमै पुतिनले युद्ध रोकिन लाग्यो भने पनि जमिनी लडाईँ पूर्ण रूपमा रोकिएको छैन। दुवै पक्षले एक अर्कालाई युद्ध विराम उल्लङ्घन भयो भनेर आरोप लगाइ नै रहेका छन्। हुन त युद्ध सुरु भए यता लाखौं मानिस विस्थापित अनि हजारौंको मृत्युले चिसिएको सम्बन्ध सुधारमा समय लाग्ने विश्लेषण अर्कोतर्फ चलि नै रहेको छ। अब एकैछिन कुरा गरौँ कि युक्रेनले आफ्नो भूमि गुमाउँदैछ त? ऐतिहासिक रूपमा हेर्ने हो भने अनि अहिलेका अडानहरूलाई हेर्ने हो भने युक्रेनले यो युद्ध समाप्तिका लागि केही भूमि गुमाउनै पर्ने देखिएको चाहिँ छ। र हालको अवस्था हेर्ने हो भने क्रिमिया त 2014 मा नै कब्जा गरिसकेको थियो, आधिकारिक रूपमा पुष्टि नभएको मात्र हो। पूर्व र दक्षिणका युक्रेनी भूमिहरू पनि अहिले रसियाले कब्जा गरिरहेको नै छ। यदि यही अवस्थामा सिज फायर हुने हो अनि यसैलाई युद्ध समाप्तिमा परिणत गर्ने हो भने युक्रेनले ती जमिनहरू छोड्नै पर्ने अवस्था चाहिँ देखिन्छ, ऐतिहासिक घटनाहरूलाई हेर्ने हो भने है। तर यहाँ न युक्रेन पछि हट्न तयार छ न युक्रेनलाई सपोर्ट गर्ने युरोपेली मुलुकहरू, किनभने आज युक्रेनले हार्नु भनेको पुरै युरोपले हार्नु हो। तर ऐतिहासिक रूपमा हेर्ने हो भने धेरै युद्ध अन्त हुँदा सिज फायरको लाइनलाई नै स्थायी सीमा मान्ने इतिहास चाहिँ पक्का छ। र अब त्यसैलाई आधार मान्ने हो, त्यस्तै हुन्छ भन्ने हो भनेदेखि चाहिँ यो युद्धको अन्तमा युक्रेनले आफ्नो केही भूमि गुमाउनु पर्नेछ। यति भन्दै फेरि पनि राजनैतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।